आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी सामाजिक अभियन्ता तथा युवा नेता विश्लेषक पुण्य गौतमजीसँग छौँ। समसामयिक विषयमा कुरा गर्नेछौँ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। पुण्य सर नमस्कार, तपाईँ सन्चै हुनुहुन्छ?
Thank you so much, धन्यवाद। म ठिक छु।
जसरी तपाईँ र मैले कुरा गर्दै गर्दाखेरि यतिखेर राजनीति वृत्त चाहिँ तरङ्गित छ। हामीले एउटा घटना सुन्यौँ, कतै कुलमान घिसिङ र रवि लामिछानेहरू बालेनहरूको एकताको प्रसङ्गमा चाहिँ कुलमानजीलाई चाहिँ कतै अपहरण गरिएको भन्ने कुरा कहीँ बाहिर यता कता चिया पसलमा होइन चौतारीतिर सुनिन्छ। खास यो के रहेछ, तपाईँ कहाँ केही सूचना छन् यो विषयमा? अलिकति जाउँ त यहाँबाट।
अब यस्तो हो, अब उनीहरू आफूले शैक्षिक अपहरण गराए या त्यो जोर जबरजस्ती थियो भन्ने कुरा हो।
हजुर।
मूलभूत रूपमा कुलमानभन्दा अगाडि नि कुलमानको त धेरै कुराहरू खोलेका छन् कुलमानजीको।
अह अह
रवि लामिछाने चाहिँ बालेन शाहलाई ल्याएर अथवा कुलमानजीलाई सेटअप गरेर जाने पक्षमा त्यो मोडमा हुनुहुन्न थियो भन्ने बुझिन्छ।
अह अह
उहाँले एउटै शर्त कि उहाँको कुर्सी नताक्ने, भावी प्रधानमन्त्री आफू रविजीलाई नै घोषणा गर्ने, त्यसपछि उपसभापतिसम्म मुस्किलले दिन सकिने भन्ने हिसाबले उहाँ वार्तामा जान चाहनुहुन्थ्यो।
अह अह अह
तर यो कुरो फेरि ऐरै गैरै भैरै नथु खैरै कुडा कर्कट झार पत्कर्ने गरे होइन।
अह
सिभिलियन भोइसको हिसाबले भरत दाहाल जो अनगिन्ती सूचनामा एक्सेस राख्नुहुन्छ, उहाँले त्यो कुरा उठान गरिसकेपछि सायद अर्का दाहाल पुष्पकमल दाहाल प्रचण्ड जो तीन चारचोटि नेपाल सरकारको प्रधानमन्त्री हुनुभयो, उहाँको इन्टेलिजेन्स सूचना पनि तगडै होला।
हो हो अह हो हो हो
रविजीसँग उहाँ सहकार्यको मुडमा हुनुहुन्थ्यो, तपाईँलाई डडाटी भन्दा रवि लामिछानेसँग सहकार्य गर्न पाए हुन्थ्यो भन्ने रोजाइमा हुनुहुन्थ्यो, खोजाइमा हुनुहुन्थ्यो।
हो हो अह अह
तर उहाँले अचानक अस्ति आएर भरत दाहालकै लाइनमा कुरा गर्नुभयो। एकचोटि यो भिडियो हेरौँ।
हो हजुर, अलिकति के छ तपाईँसँग त्यो अलिकति बजाइदिनुहोस् त।
त्यो भिडियो रवि लामिछानेलाई चाहिँ मध्यरातमा उहाँले नाम त लिनु भएको छैन, तर सङ्केत प्रष्टै बुझिन्छ। त यहाँ मुद्दामा फसाइदिने, यो गर्ने भनेर पासपोर्ट सासपोर्टका कुरा झिकेर चाहिँ रवि लामिछानेलाई आयतोबा गराइएको र रवि लामिछाने फत्रकै गलेको भन्ने कुरो प्रचण्डजीले गर्नुभएको छ। म तपाईँलाई एकचोटि भिडियो नै सुनाउने अनुमति चाहन्छु र यो तपाईँ हामीले सुन्नै पर्ने छ।
अह प्लिज प्लिज। अह
एकता गर्ने हो कि फेरि अर्को दुर्घटना हुने खतरा छ। आज बिहान मात्रै सायद तपाईँहरूले हेर्न पाउनुभयो कि भएन थाहा छैन, मैले एउटा टिभी कार्यक्रममा हेर्दै थिएँ। अर्को पनि एउटा एकता छ जसलाई अदृश्य शक्तिले जबरजस्ती एकता गराउन खोजेको छ। जबरजस्ती त्यहाँ भनिएको छ एउटा नेतालाई उसको डेराबाट झन्डै अपहरणको शैलीमा ल्याएर एकता गर्ने हो कि लगाइदिउँ मुद्दा सिद्ध्याइदिउँ भनेर एकता, अर्कोलाई पनि अपहरणको शैलीमा ल्याएर फलानुसँग एकता र फलानुलाई प्रधानमन्त्री मान्ने कि नमान्ने, मान्ने भए ठिक छ, नत्र फेरि मुद्दा, फेरि जेल, फेरि नागरिकता, फेरि पासपोर्ट भनेर एकता गरिएको भन्ने एउटा कार्यक्रम बडो गम्भीर
ल सुन्नुहोस्,
हजुर।
कार्यक्रम।
प्रचण्ड भनेको चाहिँ ऐरे गैरे होइन, उहाँ हाइली सूचनामा एक्सेस राख्ने, उहाँलाई राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय सूचनाको पनि पहुँच छ उहाँको, र उहाँले भेरिफाइड सूचना दिनुभएको भन्ने बुझिन्छ।
अह अह यति मात्रै न, उहाँ त देशको हो हो।
र यहाँ भरत दाहालजीले अलिक कङ्क्रिट भाषामा कुरा गर्नुभएको छ, यो पनि सुनौँ।
अह अह
यो यहाँ सबैलाई थाहा भएर पनि धेरैले लुकाएका छन् यो घटना। र मैले जे सूचना पाएँ त्यो घन्टीका केन्द्रीय सदस्य र कुलमानकै पनि केन्द्रीय सदस्य जो उज्यालो पार्टी बनाएका छन् उनीहरूबाट पाएको सूचना हो है, मैले मेरो यो आफ्नो कल्पना होइन। रविलाई राति 11 बजे अपहरण गरियो। एउटा ग्याङ, दलाई लामा बारबार फाउन्डेसनको एउटा ग्याङ जसको नाम बाहिर आइसकेको छ बजारमा, मिडियामा, अपहरण गरे, सिधै बालेन कहाँ लगे र उनलाई धम्की दिएको छ, तँलाई छुटाएको यतिको निम्ति हो, उनले यही भनेका छन्, तँलाई जेलबाट छुटाएको निकालेको यतिको निम्ति हो, सहमति गर्न, यो गरिनस् भने त जेल पनि जान्छस्, तेरो पासपोर्ट र सहकारी मुद्दामा त चाहिँ सिद्धिन्छस्, यही धम्की दिए। धम्की दिइसकेपछि धम्काएरै उनलाई त्यहाँ सहमति गरायो बिहान 5 बजे। अनि यो सब धम्की छ। र त्यसपछि भोलिपल्ट तपाईँको कुलमानको अपहरण भयो। कुलमान बैठक बसिरहेको थियो बौद्धमा, उनकै समूहको बैठक बसिरहेको थियो। त्यहाँबाट कुलमानलाई टिपियो, टिपेर रवि र बालेन कहाँ लगियो, उन दुइटाको सहमति भइसकेको थियो। र उनलाई के भनियो भन्छ भने, त्योभन्दा अगाडि के भनियो भन्छ भने, यसमा बालेनलाई प्रधानमन्त्री बनाउने कुरामा यो एकतामा आइनस् भने तँलाई अख्तियारमा लगेर सिद्ध्याइन्छ भने उनीहरूले। किन कुलमानका त थुप्रै छन्, जस्तो कुलमान त पार्टीहरूको कर्मचारी, त्यो पनि माओवादीसँग विशेष हार्दिक सम्बन्ध भएको मान्छे होइन, अथवा काङ्ग्रेसको पनि आँखामा राम्रै मानिएको मान्छे। पछिल्लो कालमा आफ्ना मान्छेलाई नियुक्ति दिने कुरामा एमालेसँग अलिकति ठसठस थियो, होइन भने कुलमान त सबैको प्रिय मान्छे हुन्। माने दलहरूसँगको उनको जो सहकार्य छ त्यो सहकार्य।
ओके, प्रचण्डको कुरासम्म मान्न सकिएला, तर भरत दाहालजीको कुरालाई नै आधार मानेर फेरि तपाईँ र मैले धारणा बनाउँदा त
अब होइन, कुरा सिमिल्यारिटी भयो नि त, उस्तै उस्तै भएन र। तपाईँ यसरी मान्नुहोस् न, भरत दाहालको इन्टरभ्यू आएपछि त्यो हेरेपछि प्रचण्डजीले इन्टेलिजेन्स सूचना भेरिफाइड गर्नुभयो, भेरिफाइड गर्दा सत्य निक्लिएर सार्वजनिक भाषण गरे होला। प्रचण्ड भने कुनै ऐरे गैरे भइरे त होइन नि, सडकको मान्छे त होइन नि त।
पक्कै पनि होइन, पक्कै पनि होइन।
राज्यको तीन तीनचोटि प्राइम मिनिस्टर भएको एउटा शक्तिशाली पार्टीको व्यक्ति हो, सुप्रिमो हो। त्यसकारण प्रचण्डले त्यहाँ माधव नेपालसँग नि कुरा गरे होलान्, झलनाथसँग नि कुरा गरे होलान्, हाई प्रोफाइल मान्छेसँग, राज्य प्रशासनका मान्छेसँग यो सूचना भेरिफाई गरेको र यसबाट के पनि बुझ्न सकिन्छ भने अरूतिर जानै पर्दैन। मैले तपाईँहरूको मिडियामा फ्रम the very beginning के भनेको थिएँ भने यो किस्सा सुरु हुन्छ, पटकथा सुरु हुन्छ जेलबाट। जेलमा रवि लामिछानेजी हुनुहुन्थ्यो, त्यसपछि उहाँ यो जुन नक्कु कारागारबाट बाहिर आइसकेपछि उहाँ फेरि भित्र जानुभयो। भित्र गइसकेपछि रवि लामिछाने जसरी पनि छुट्न चाहनुहुन्थ्यो, यो बुझेकै कुरा हो, तर कानुनमा बाधा अडचन थियो, उहाँलाई तत्काल छुट्न नमिल्ने गरी सर्वोच्चको आदेश थियो। अनि उहाँ जेनजी मुभमेन्टमा जेलबाट बाहिर आएको विषयलाई लिएर कार्की आयोगले, गौरीबहादुर कार्की आयोगले उहाँसँग बयान लिनको लागि बोलायो। बोलाइसकेपछि बयानको क्रममा रविजीले त्यतिखेर 2 घन्टा त्यहाँ बयानमा बस्नुभयो, आफ्ना कुराहरू राख्नुभयो, त्यो फासोफुसो भयो, सिद्धिहाल्यो। त्यहाँ 7 घन्टा बस्नुभएको छ र बाँकी 5 घन्टा मैले पाएको सूचना यदि प्रष्ट र सत्य हो, झुटो होइन भने 5 घन्टासम्म ओम प्रकाश अर्याल र सुशीला कार्की क्याबिनेटको तर्फबाट, यताबाट डिपी अर्याल र रवि लामिछानेजी 4जना बस्नुभयो।
हजुर।
अझ वान टु वान कुरा पनि भएको छ। सुशीला कार्की र रवि लामिछानेको बिचमा 1 घन्टा जति one to one, one on one कुराकानी हुँदाखेरि त्यहाँ दुई तिनवटा सहमति भइसक्यो बुझिन्छ। त्यो भनेको के भने यो त रासोपाको सरकार हो नि, सुशीला कार्की त लुकेको छिपेको कुरा छैन, बालेनजीहरूले बनाएको सरकार हो यो, होइन, सुदन गुरुङहरूले बनाएको सरकार हो।
जस्तै जस्तै
सुदन गुरुङ रासोपाबाट लड्दैछन्। अहिले म तपाईँलाई प्रमाण दिउँला। अब यो क्याबिनेट
एकछिन मैले तपाईँलाई रोकेँ। सुदन गुरुङ रासोपाबाट लड्दैछन् भन्नुभयो, कहाँबाट, कुन ठाउँबाट?
होइन, उनी गोर्खाबाट लड्दैछन्। यो विषयमा म आउँछु कि फेरि यो
ओके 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 ओके, फेरि अङ्गभङ्ग हुने विषय अङ्गभङ्ग हुने सम्भावना, प्लिज।
विषयवस्तु अर्कोतिर जान्छ। मैले अलिकति तपाईँलाई पूरक प्रसङ्ग मात्रै याद हो। त्यही बेलामा रवि लामिछाने, बालेन शाह र कुलमानलाई मिलाउने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र चर्को रूपमा सक्रिय भयो। सिंहदरबार र रविजी पहिला झुक्नु भएको थिएन, पछि तपाईँको मुद्दा फैसला हुन्छ, तपाईँलाई सहकारीमा जेल जानै पर्ने हुन्छ, तपाईँको पोलिटिकल क्यारियर समाप्त हुन्छ भनिसकेपछि उहाँ गलेको।
अह
एउटा कुरो तपाईँलाई म भन्छु, स्वर्णिम वाग्लेले कुलमान घिसिङसँग लगभग सहमति गरेका थिए सहअध्यक्ष ल्याउने कुरामा, अथवा भावी प्रधानमन्त्री बालेनलाई घोषणा गर्ने सहअध्यक्ष अर्थात् अर्को अध्यक्ष सहसभापति भनौँ न, फर्स्ट म्यानकै रूपमा रवि भित्र रह्यो भने फर्स्ट म्यानकै रूपमा काम गर्ने गरी कुलमानलाई भित्राउन जुन डिजाइन थियो त्यो डिजाइन रवि लामिछाने र डिपी अर्यालले अस्वीकार गरेकै थिए पहिला, होइन।
अह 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 अह
कुलमानसँग नमिल्ने नि उनी त्यो जिद्दीमा थिए। तर लास्ट आवरमा के भइदिन्छ भने रवि लामिछाने यही शर्तमा उनको धरौटी खुलेको हुनसक्छ कि उनले वास्तवमा बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा आफ्नो पार्टीमा स्वागत गर्ने, कुलमान घिसिङलाई उपसभापतिसहित स्वागत गर्ने शर्तमा उनलाई ल्याइयो। मूल कुरो भनेको यहाँ केन्द्रमा बालेन छन्। बालेनलाई स्थापित गर्नको लागि वेस्टर्न मात्रै होइन, इन्डियन फ्याक्टर पनि छ।
अह
यो म तपाईँलाई भनिदिन्छु। एकजना बितेर
तर इन्डियाको त विरोधी भनेर चिनिएका छन् उनी, कसरी इन्डियाको भन्ने र?
यो एउटा कुरा के भने राजनीतिमा तपाईँ जे सत्य देख्नुहुन्छ त्योभन्दा भित्रको हिडन फ्याक्ट अर्कै हुन्छ।
अ
यो नरिवलभित्र पानी हुन्छ भनेर जबसम्म फुटाइन्छ तबसम्म फुटाइँदैन, तबसम्म थाहा हुँदैन।
अह अ
नभए त्यति हाडे हुन्छ नरिवल बाहिरबाट, त्यहाँभित्र पानी कसरी हुन्छ?
अह
सम्भव छ?
अह अह
पानी कसरी हाल्ने हो? त्यहाँ पाइप लगाएर सुई लगाएर घोसेर पानी त हालेको छैन, तर पनि नरिवलभित्र पानी हुन्छ नि त।
अ अह अह अह
हो, मान्छे भनेकै त्यस्तै रहस्यमय हो। बाहिर हेर्दा एउटा देखिन्छ, हात्तीको चपाउने दारा एउटा हुन्छ, लुकाउने अर्को हुन्छ भने जस्तै बालेन शाहको बारेमा मलाई स्वर्गीय बसन्तमान सिंह अधिकारी जो राप्रपाको सहायक महामन्त्री हुनुहुन्थ्यो, उहाँ दिल्लीमा उपचार गर्न जाँदा त्यहाँको अम्बासडरसँग उहाँको भेट भयो, पुरानो मित्र हुनुहुँदो रहेछ, त्यहाँ कुरा चुइएछ।
अह अह अह
यो अमित शाह भने पनि तेली शाह हो, त्यो बालेन शाहजी भनेको पनि मधेसको तेली शाह हो, तेली शाहको छोरा हो। र यिनले मोदीलाई भेटे भेटेनन्। यिनको एउटा राष्ट्रवादी जो स्टन्ट सुरु भएको थियो नक्सा राख्ने, चुच्चे मात्रै होइन, उनले त ग्रेटर नेपालकै नक्सा राखेका थिए।
चुच्चे नक्सा, ग्रेटर नेपालकै नक्सा राखेको थिए।
खै त अहिले उनले ग्रेटर नेपालको नक्सा त राख्दैनन्। म नेपाल हाँसेको हेर्न चाहन्छु भन्छन्, के हामी चाहिँ रहेको हेर्न चाहन्छौँ? अनि सिंहदरबार जलाउने स्क्रिप्ट लेख्ने, जेनजी मुभमेन्टमा तपाईँको भड्कापूर्ण अभिव्यक्ति दिने, देश जलाउनको लागि नकारात्मक योगदान गर्ने, अनि त्यसपछि म नेपाल रहेको, उनी नेपाल हाँसेको हेर्न चाहँदैनन्, उनी नेपाल रोएको हेर्न चाहन्छन् भन्ने कुरो पुष्टि भएको छ।
यो त तपाईँको आरोप हो नि, तपाईँलाई मन नपरेको मान्छेलाई तपाईँले त्यसरी भन्न पाइन्छ र भन्ने।
होइन, मेरो आरोप होइन, यो तथ्य हो। तथ्य धेरै तथ्यहरूले यो पुष्टि गरेको छ। म वकिल होइन, प्रमाण लिएर हिँड्दिनँ, तर तथ्यहरूले त्यही कुरो सङ्केत गर्छ।
जसरी तपाईँले कुलमान घिसिङ अपहरण गरेको कुरा गर्दै गर्दा अर्को प्रसङ्ग तपाईँले उक्काउनु भयो कि सुदन गुरुङ गोर्खाबाट उठ्दैछन् भनेर, तपाईँसँग के अथेन्टिक केही प्रुफ छ चाहिँ उनी गोर्खाबाट चुनाव लड्दैछन् घन्टी लिएर?
उनी आफैले पनि भनेका छन्। दोस्रो, चक्रे मिलन यदि हुन त त्यहाँ काङ्ग्रेस एमाले नेकपा भनिने माओवादी सहितको गठबन्धन तयार भयो भने त चुनावी नक्सा बदलिन्छ, कसलाई कहाँ उम्मेदवार घोषणा हुन्छ यसै भन्न सकिँदैन। तर अहिले नर्मली पार्टीहरू छुट्टा छुट्टै लड्ने हिसाब किताब गर्दा अब डन भने पनि भयो, अब ग्याङस्टार भने पनि भयो, के भन्ने अब समाजसेवी पनि भन्छन्, सुन्नु न, समाजसेवी पनि भन्छन्।
डनहरू चाहिँ गुरुङहरू मात्रै हुने रहेछन् नि। मिलन गुरुङ एउटा गुरु डन भए, अर्का चाहिँ
होइन, त्यो एउटा संयोग हो कि समुदायलाई नभनौँ, गुरुङमा धेरै देशभक्त महानुभावहरू पनि हुनुहुन्छ, कोही बिग्रिएको पनि छन्, सुदन गुरुङ जस्ता पनि छन्। अनि अब चक्रे मिलन भनिने मिलन गुरुङलाई नेकपा एमाले सम्भावित रूपमा गोर्खाको त्यो क्षेत्रमा जब यी इन्ट्री मार्छन् भने सुदन गुरुङ आइरन कट्स आइरन, यिनलाई तह लाउन सक्ने चक्रे मिलन हुन सक्छन् भन्ने क्यालकुलेसनले उनको पनि नाम सिफारिस गरी छाडेको छ त्यहाँ। अब को उम्मेदवार होला त्यो भविष्यले बताउला, तर सुदन गुरुङ लगभग राज्यको मातहतबाट चुनाव लड्ने कन्फर्म छ भन्ने कुरो सुनिन्छ र उनी रासोपाबाटै लड्छन्।
ओके।
मैले अघि तपाईँलाई भनेको कुरा के हो भने यो सरकारलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले रासोपाको सरकार बनाउन चाहन्थ्यो। रासोपाको सरकार बनाउन
के स्वार्थ छ त अन्तर्राष्ट्रिय शक्तिको रासोपाको सरकार बनाउनको लागि?
किन? रासोपा नेपालको रासोपा नयाँ वैकल्पिक शक्ति बनाउन अन्तर्राष्ट्रिय शक्ति केन्द्रले चाह्यो।
अहिलेसम्म त यसलाई जेनजीको सरकार भनिन्छ।
काङ्ग्रेसलाई तोडफोड गर्न चाहिरहेछ, गगनमा उफारेको कारण त्यही हो। गगनको नेतृत्वमा एउटा बफर पार्टी, बफर जोन भने जस्तै, जस्तो देश देशहरूको बिचमा एउटा बफर स्टेट बफर जोन हुन्छ नि, त्यसै गरी बफर पार्टी गगनको नेतृत्वमा बनाउन खोजेको देखियो। यतापट्टि रासोपा पावर सेन्टर शक्तिशाली बनाउन यिनीहरू हडबडिया कारण हर्क सम्पाङज्यूको देशभक्तिपूर्ण उदयलाई यिनीहरू रोक्न चाहन्छन्। त्यो रोक्ने एकमात्र उद्देश्य एउटा नेकपा एमालेको प्रभावलाई घटाउने, अर्को काङ्ग्रेसको डेमोक्रेटिक धार स्टेबल धारलाई उत्ते बनाउने र गगन पुस्तालाई उतारेर रवि लामिछानेहरूसँग फ्रन्टमा ल्याउने, पुरानो दुश्मनी बिर्सिँदै नयाँ तरिकाले जाने भनेर नेपालमा एउटा अमेरिकन पक्षधर इन्डो वेस्ट युरो अमेरिकन सेन्टरलाई ट्रस्ट गर्ने खालको बलियो पार्टी बनाउनको लागि उनीहरूले बालेन शाहलाई नयाँ शक्ति केन्द्रको रूपमा उतारेका हुन्। मैले तपाईँलाई अघि नै भने कि दुईवटा भिडियो पनि देखाएँ, भरत दाहालजीले पनि स्पष्ट रूपमा त्यहाँ त उहाँले भन्नु नै भएको छ, रवि लामिछानेलाई अपहरणको शैलीमा लगियो, पासपोर्ट काण्ड बल्झाइदिन्छौँ, जेल हाल्छौँ आदि इत्यादि भनेर धम्काइयो, खुरुक्क बालेनसँग मिल्नु भनेर थ्रेट गरियो। अनि कुलमान घिसिङ बौद्धको होटलमा मिटिङ गर्दै थिए, उनलाई पनि यही सुदन गुरुङको टिम गएर कराप झ्याप बनाएर च्यापचुप बनाएर झ्याइकुटी बनाएर ल्याएर खाए खा नखाए घिसको शैलीमा जबरजस्ती सहमति गराइयो र अन्य व्यक्तिलाई पनि गराउन खोजिँदैछ। अब तपाईँलाई एउटा कुरो भनौँ, मैले अघि नै तपाईँलाई भनेको थिएँ, Sushila कार्कीसँग भएको सहमतिसँग रवि लामिछाने पहिला सन्तुष्ट थिएनन्, किनभने रवि लामिछानेलाई बालेन र कुलमानसँग मिल्न मन थिएन, कि त अब रवि लामिछानेको शर्तमा आउनु पर्थ्यो, होइन भने उनी तर्किरहेका थिए, तर तर्किन दिएनन्।
Please please please.
सुदन गुरुङ भन्ने मान्छेको संवैधानिक कुनै हैसियत छैन, राजकीय पद छैन, केही पनि छैन, सुकुल गुन्डा जस्तो भएर जहाँ जहाँ पनि गएको छ संविधानभन्दा माथि। अनि त्यसपछि सुशीला कार्कीले मेरो साइकोलोजिकल ओल्डर सन भनेको छ, महत्त्व दिएको छ, डिएनए टेस्टको प्रमाणपत्र दिएको छ, जहाँ पनि जान सक्छन्। अब यिनको शिकार, यिनले आफ्नो सम्भावित शिकारको रूपमा मायाजालमा फसाउन एक पात्रलाई बाँकी छ, त्यो उनले सक्दै सक्दैनन्, आँटै नगरे हुन्छ। त्यहाँ चाहिँ उनीहरूले नयाँ अस्त्र प्रयोग गर्दैछन्।
होइन, तपाईँले अघि एउटा सामान्य खुलासा पनि गर्नुभयो, तपाईँसँग त्यो अथेन्टिसिटी केही तपाईँसँग त्यो प्रुफ छ कि छैन त्यो मलाई थाहा छैन, तर तपाईँले के भन्नुभयो भने सुदन गुरुङ चाहिँ मन्त्रीको प्रस्ताव लिएर हर्क साम्पाङलाई भेट्न हेलिकप्टरमा जाँदैछन् भन्नुभयो होइन? यो के हो या खास?
उनको टिम चार्टर प्लेनमै जान्छ या हेलिकप्टरमा जान्छ, जे होस् सुविधा सम्पन्न भेहिकलमा उनी धरान जाँदैछन्। उनलाई राज्यले सिभिल ड्रेसका हेर्दाखेरि उनका डनगिरी गर्ने मान्छे जस्तो देखिन्छ, तर मैले बुझेसम्म उनलाई सिभिल ड्रेसका मानिसहरू पनि खटाएको छ उनको सुरक्षामा। कुनै मन्त्रीभन्दा कमको सुविधा छैन। अब झोलाभरि पैसा हुन्छ उनको। अब बारबरा फाउन्डेसनले त डलर अनुदान दिएकै छ, यता सरकारबाट पनि जति हुन्छ त्यति उनलाई छेलो खेलो छ र उनी उदण्ड राजगुण्डा जस्तो भएर हिँडेका छन्। र अब उनको नेक्स्ट टार्गेट भनेको उनीहरूको के छ भने रवि लामिछानेलाई यो नेक्ससलाई कसरी तोड्न सक्छ, भत्काउन सक्छ भने परम्परागत स्थापित पार्टीको रूपमा एमाले कङ्ग्रेसको गठबन्धन भयो भने भत्काउँछ। अब काङ्ग्रेसलाई त्यही भएर छिया छिया बनाउन लाग्यो। गगनहरू त वास्तवमा लोकतान्त्रिक गठबन्धनको पक्षमा छैनन्, एमाले माओवादी सहितको मोर्चा बनाएर चुनावमा जाने पक्षमा नभएको हुनाले गगन थापालाई त्यहाँबाट उछिट्याउँदैछन् यिनीहरूले। हगि कि त गगन थापाको मुठीमा काङ्ग्रेस कब्जा गराउने, होइन भने गगन थापालाई त्यहाँबाट उछिट्याउने यिनीहरूको दाउपेच छ। तपाईँलाई मैले प्रष्ट रूपमा के भनौँ भने यही प्रयत्नस्वरूप हर्क साम्पाङ नयाँ विरुद्ध नयाँ, अर्थात् हर्क साम्पाङको जादुले मात्रै यो सुदन गुरुङहरूको प्रोजेक्ट जुन छ, सुशीला कार्कीको प्रोजेक्ट, यो रासपाको सरकार, यसले आँटेको ताकेको काममा हर्डल हुन्छ र कमसेकम हर्क साम्पाङको कारणले रवि लामिछाने बालेन शाहको सपना विफल हुन्छ र हर्क साम्पाङ तात्दाखेरि बालेन शाहले चुनाव हार्ने टटकारो सम्भावना देखेको हुनाले तपाईँलाई स्पष्ट भन्छु, झापा जाने, झापा गएर पापा खाने हुनाले त्यहाँ नजाने भइसक्यो, त्यो त कन्फर्म भयो। अहिले उनले ताकेको क्षेत्र भनेको आफै आफ्नै घर रहेको काठमाडौँ 2 नम्बर क्षेत्र महोत्तरीमा पनि जाने भन्ने उनको सोच थियो, तर त्यहाँ उनलाई मधेसीहरूले मधेसीको रूपमा रिकग्नाइज नगरेको हुनाले अब उनको सेफ जोन केवल काठमाडौँमा हुन सक्छ र काठमाडौँमा पनि हर्क साम्पाङले जादु चलाउन सक्छन् भन्ने हिसाबले लुसिफरवादीहरूले एउटा प्लान बनाए। त्यो प्लान के भने उनलाई धम्काएर तर्साएर हुँदैन, उनलाई आश्वासन दिएर हुँदैन, सिधै वरिष्ठतम मन्त्रीको प्रस्तावको झाँसा ललिपप लिएर यिनीहरू जान खोज्दैछन्। मैले पाएको सूचना गलत होइन भने त्यो पनि फेरि सुन्नुहोस्, त्यो पनि उनले पहिला त अब गृहमन्त्रीकै प्रस्ताव लिएर जान्छन् नि।
के कुन मन्त्रीको प्रस्ताव गर्दै रहेछन्?
ओम प्रकाश अर्यालले स्टेप डाउन गरेर अहिले कुलमानले 3टा मन्त्रालय सम्हालेका छन्, सहरी विकास वा भौतिक योजना मध्ये एउटा लिन्छन् उनले, अनि त्यसपछि सेकेन्ड इन प्रोटोकलै दिन्छन् यिनीहरूले, गृहमन्त्री नै दिन्छन् र त्यस्तै पऱ्यो भने उप प्रधानमन्त्री प्रस्ताव पनि गर्छन् यिनीहरूले।
ओके। हर्क ल।
त्यतिसम्म गरेर भने पनि उनलाई एमसिसी सेमसिसीको विषयमा सुदनले बोलिदिने भन्नेसम्म कुरा छ अरे। हर्क साम्पाङज्यूले त्यो फेस सेभिङको लागि गरेको होइन, तर एउटा कुरा याद गर्नु होला, जो मान्छे भविष्यमा प्रधानमन्त्री हुन सक्छ, म देशको प्रधानमन्त्री हुन्छु, तर गद्दारी गरेर होइन, एमसिसीका मतियारहरूसँग गला जोडेर होइन, देश जनता विकास समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर म जनताको भाग्य र भविष्यको फैसला गर्छु, लुसिफरवादीहरूसँग गला मिलाएर होइन, म राष्ट्रवादी उभार ल्याएर माटोको सुगन्ध सुगन्धित बनाएर यो देशमा जननेता मदन भण्डारीले जुन उभार ल्याउनु भएको थियो त्यसको निरन्तरतामा पुष्पलालहरू बिपीहरूले देखेको सपना अब म साकार गर्छु भनेर अहिले 3 दुगुना रात चौगुनाको दरले लुसिफरहरूको सातो लिएर यी विदेशी एजेन्टहरूलाई चरिनाङ्गो बनाएर अगाडि बढेको हर्क साम्पाङको मुखमा ताला लगाउला भन्ने कुरो सपनामा पनि नसोचे हुन्छ। तपाईँहरूले किस्तीमा मलाई थाहा छ दिनुहुन्छ, अहिले पनि तपाईँहरूले गुप्त रूपमा प्रस्ताव गर्नुभएको होला, सुदनको कल गएको होला, तर हर्क साम्पाङज्यूको मोबाइलमा मिस कल मात्रै देखिन्छ। त्यसकारण खबरदार लुसिफरवादीहरू, तपाईँहरूको ललिपपमा उहाँ जानुहुन्न, बिक्नुहुन्न। र अर्को कुरो, त्यो नभएमा चाहिँ यिनीहरूले ख्याल गरौँ है, देशभक्त भूमिपुत्रहरू, यो देशका सच्चा सपुतहरू हर्क साम्पाङज्यूलाई कम्तीमा उहाँ जहाँ जानुहुन्छ त्यहाँ 100 जना, हुन त उहाँ जनताको बिचमा माछा र पानीको सम्बन्ध बनाउनु भएको छ, कम्तीमा 100 जना एकदमै राम्रा मिलिट्यान्ट युवाहरूले उहाँको सुरक्षा दिनु पर्यो।
हर्क साम्पाङजीको किन भन्नुहोस् त?
किन हो म भन्दैछु, किनभने ह्यात्तेरिका तपाईँले देख्नु भएन, उहाँ विरुद्ध त राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि उहाँ तारो भइसक्नुभयो।
उहाँ त जनताको मान्छे हो, जनता सँगसँगै हुनुहुन्छ।
देशभक्त भेनेजुएलाली राष्ट्रपति निकोलस मदुरो, जो ह्युगो चावेज, जो all time best legendary Venezuelan दिवंगत राष्ट्रपति हुनुहुन्थ्यो, उहाँको सक्सेसरको रूपमा आएको हो।
अह अह ओहो
भेनेजुएलाको राष्ट्रपति उहाँको निवासमै गएर अमेरिकाले एक्सन गरेन।
अह
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको विषयमा दह्रो खरो धारणा राख्ने, यो इन्डो पेसिफिक स्टडी छ, साललाल जोडिएको छ भनेर आफ्नो स्पष्ट मत राख्ने हर्क साम्पाङ के राष्ट्रिय शक्ति केन्द्रको मात्रै तारो हुनुहुन्छ?
अह
अनि यो देशको हजारौँ हेक्टर जमिन मिचिएको भए बुलन्द रूपमा माटोको आवाज उठाएर सिमाना रक्षाको निम्ति जाने बहादुर कमान्डर हर्क साम्पाङज्यूलाई राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय तागत पनि खटिएको छ। र उनीहरूले के देखिसके भने अहिले हर्क साम्पाङज्यू उप प्रधानमन्त्री वा गृहमन्त्रीको ललिपप दिँदा फस्नु हो भने, फस्नु भएन भने हेर्नुहोस् है, उनीहरूले देखेको नेक्स्ट उनीहरूले के देखिसके भने उहाँ एकदम शानदार मतका साथ जित्नुहुन्छ, भोलि सरकार बनाउने तहमा पुग्न सक्नुहुन्छ।
अह अह
सरकार यदि हर्क साम्पाङज्यूको नेतृत्वमा बन्यो भने, किनभने उहाँले त घोषणा गरिसक्नु भएको छ, म कार्यकारी प्रधानमन्त्री हुन चाहन्छु, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन चाहन्छु, तत्कालको लागि संसदीय प्रणालीबाट पनि म प्रधानमन्त्री हुन चाहन्छु, भोलि राष्ट्रपति हुन चाहन्छु, देश सम्हाल्न चाहन्छु, from third world country to first वर्ल्डका एउटा परिकल्पनाकार, सिङ्गापुरका महान निर्माता ली क्वान युको इमेज नेपालमा नयाँ हिसाबले स्थापित गर्न चाहन्छु, यो देशलाई यसको देशको राष्ट्रिय सार्वभौमसत्ता दरिलो बनाउँछु, माटोको सुगन्ध सबैतिर फैलाउँछु, स्वाधीनता सहित विकास गर्छु, मलाई विदेशी दलाल बनेर यो देशमा सत्तामा पुग्नु छैन भनेर उहाँले क्लियर बटम लाइन अगाडि सारिसकेपछि उहाँको पक्षमा अहिले हेर्नुहोस् दिन दुगुना रात चौगुनाको दरले एकदमै तपाईँको म्यासिभली जनमत बढेको हुनाले एउटा कुरा ख्याल गर्नुहोला, यही कुरो रोक्नको लागि उनीहरूले साम दाम दण्ड भेद राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले प्रयोग गर्छन् र हर्क साम्पाङज्यूको वेग रोक्न सकेनन् भने यिनीहरूले षड्यन्त्रकारी तरिका अपनाउन सक्ने खतरा हुनाले खबरदार म भन्छु, हर्क साम्पाङज्यूप्रति आँखा नचम्काउनु, हात नलम्काउनु, उहाँलाई म्यासिभली सुरक्षा चाहिन्छ।
अह अह
उहाँले कम्तीमा पनि 100 जना मिलिटेन्ट युवाहरूलाई जहाँ जाँदा पनि आफ्नो सुरक्षामा राख्नुपर्छ।
जसरी सम्पूर्ण राजनीतिक दलहरू वा नेपालको राजनीतिक सिनारियो चाहिँ यतिखेर हर्क साम्पाङको वरिपरि घुमेको देखिन्छ है। तपाईँहरू जसले चाहिँ हर्क साम्पाङको समर्थन गर्नुहुन्छ, तपाईँहरूले पनि उहाँको पक्षमा खुलेर बोलिरहेको देखिन्छ। यो परिप्रेक्ष्यमा अबको राजनीति, फागुन 21 पछिको राजनीति वा अब यो एक डेढ हप्तामा घट्न सक्ने राजनीतिक घटनाक्रमहरू के तपाईँले केही सुइँको पाउनु भएको छ?
होइन, अब यिनीहरू सुशीला कार्कीको सरकार पनि अहिले जति मुखले लिप सर्भिस दिए पनि अहिलेसम्म म्यादी प्रहरी भर्ना गरिरहेको छैन।
ओके।
अस्तिसम्म समानुपातिकमा कमा फुल स्टप बाहेक केही चेन्ज हुँदैन भन्थ्यो, अहिले लिस्ट नै संशोधन गर्ने मौका दिएको छ। अघि तपाईँले एउटा कुरा नोटिस गर्नु भएन, मैले बारम्बार भनेको छु, सुशीला कार्कीको सरकार अब नागरिक वा स्वतन्त्र सरकार रहेन, यो रासपाको सरकार हो।
ओके।
किनभने अब रासपाको आरोप होइन, तथ्य हो, प्रमाण हो, म प्रमाण दिन्छु।
यो त तपाईँले लगाएको आरोप हो नि, तपाईँले
जसरी कम्तीमा 4 जना मान्छे सर,
कसरी बताइदिनुहोस् त, किनभने जेनजी आन्दोलन पछिको मोमेन्टले बनाएको सरकार हो नि।
यो क्याबिनेटमा महावीर पुन बाहेक
सरकारले त समन्वयको भूमिका खेल्ने होला, उनले प्रचण्ड र केपी ओली, शेरबहादुर देउवासँग पनि मिटिङ गरेका छन् होइन?
तरिका त्यो त एउटा बाध्यता हो, आवश्यकता हो। यो जेनजीहरूको मागलाई कोमामा राखेर अपहरण गरेर छुरा धसेर उनीहरूको प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर्नुपर्ने, सुशासन कायम गर्नुपर्ने, राष्ट्रियता बलियो बनाउनु पर्ने, प्रदेशको गज्याङगुजुङ अन्त्य गर्नुपर्ने, सुशासन दिनुपर्ने माग जेनजीको थियो। त्यो असली जेनजीका मागलाई रक्त पछ्यौल बनाएर त्यही रगतमा कुर्सी चोपलिएको कुर्सीमा बसेकी छिन् सुशीला कार्की।
ओके।
र सुशीला कार्कीको मैले तपाईँलाई भनिहालेँ, सुशीला कार्कीको मकसद के छ भने अहिले रासपालाई बहुमतमा पुर्याउनु छ, किनभने उनी पनि रासपाको भित्री रूपमा हुन सक्छिन्। मसँग तथ्य त छ तर प्रमाण छैन। कमसेकम 4 जना मान्छे अहिले रासपाको हुने प्रबल सम्भावना छ।
जस्तै कुलमान घिसिङ, तर उनलाई त अपहरण गरेर लगेको भनेर असहमति भित्रै सहमति गराइयो भन्ने कुरा तपाईँले नै गर्दै हुनुहुन्छ।
एकजना मान्छे भइ नै सके, कुलमान घिसिङ उपसभापति हो। अनि असहमति छ भने आउनु पर्यो नि, लोकतन्त्रमा खुलेर कुरा गर्नु पर्यो।
ओके।
उहाँ पनि एमसिसीलाई सदर गरेर हिँडेको मान्छे हो, उहाँले पदमा बार्गेनिङ चलाउनु भएको, त्यो बार्गेनिङ नमिलेर उहाँ ngisi ngisi गरिरहनु भएको थियो, अहिले लगेर मिसाइदियो होइन।
ओके ओके ओके।
त्यसैलाई उहाँले गङ्गा वा गङ्गोत्री सम्झिनु। मैले तपाईँलाई के भन्दैछु भने अघिदेखि जबसम्म विदेशमा रहेका लाखौँ लाख मानिसलाई चुनावी भोटर लिस्टमा सामेल गरेर उनीहरूलाई अनलाइन भोटिङको प्रबन्ध सुशीला कार्कीले गर्न सक्दिनन्, तबसम्म उनले निर्वाचन गराउने पक्ष।
यो महत्त्वपूर्ण समय र संवादको निम्ति हार्दिक धन्यवाद सर।
धेरै धेरै धन्यवाद। Thank you.